ए बरै हे बरै
सालको पातको टपरी हुने बर नहुने सल्लाहको।
हुने ए बरै। जहाँ पुग्दाखेरि पनि नेपालीहरूलाई भेट भइरहेछ र एकदम खुसी लागेछ।
होइन, म त प्लस तपाईँहरूको जुन कलाकारिता हेरेर हामी त हुर्किएको मान्छे हो, हामी चाहिँ अनेस्टली भन्नुपर्दा होइन, हामीले चाहिँ त्यस।
हजुर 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 हजुर, सेल्फी ल ल ल सेल्फी।
यता हेर्नु न।
हस् हस् हस्, thank you. अब हामी यहाँ ताजा ताजा अङ्गुर खाँदै अब हामी बिच साइड भिजिट गर्न जाँदैछौँ। भर्खरसम्म एकदम गरम भएको थियो, तर अहिले चाहिँ हामी यहाँ बिच साइड आएको हुनाले सारा हावा आएको छ। ए लेकै भन्नु न ल। ए समूह कहाँ खोइ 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 ए खोइ एउटा ल फोटो है त, एउटा फोटो खिच्छौँ है हामी।
सानी।
खोइ समूह देखा पर। हामी चाहिँ यहाँ धेरै बेर टिक्नु सकौँला जस्तो लागेन। तिमीले के भन्दै थियौ, के हेर्नु भने तिमीले?
कसले? उहाँ यहाँको खाना बनाउनु चुलो धरी त्यहाँ राखिदिएको छ, हेर्छु न।
नमस्ते, हामी यहाँ होटलबाट चेकआउट गरेर हामी अब आज फेरि अन्त भिजिट गर्न जाँदैछौँ। कहाँ कहाँ भिजिट गर्छौँ, के के गर्छौँ, म तपाईँहरूलाई यो ब्लग मार्फत जानकारी गराउनेछु। वरिष्ठ इन्टरटेनमेन्टमा गएर मेरो ब्लग्सहरू हेर्दै गर्नुहोला। Like, share, comment, subscribe, bell icon तपाईँहरूलाई थाहा छँदैछ सबै कुरा। हामी यहाँ गाडीमा आइसकेका छौँ। जय साहब, अब हामी आज कहाँ जान्छौँ, के छ प्रोग्राम आजको?
अब हामी यता वरिपरि घुम्छौँ, बिचहरू हेरौँला।
यतातिर घुम्ने?
हजुर,
ल
यसो भरे सिटीतिर जानु गइन्छ कि।
हेरौँ। हाम्रो समूहको खानपान सुरु भइसकेको छ। के खाँदैछ समूह?
हामी पनि हालेको
के खाँदै हो?
भ्याइदियो त्यहाँ।
खोइ एउटा म पनि खाउँ त, के खाएर छ? Thank you.
के रहेछ? चिजबल।
मिठो रहेछ ल। अनि आज हाम्रो समूह साह्रै राम्रो देखेको छ त, के गर्यो, के लगाएको छ हौ? के नेचुरल ब्युटी हो? आवाज निस्क्यो भने मारिदिनु। ल अब हामी यहाँबाट मुभ गर्दैछौँ।
यस्तो सम्म यो भएको ठाउँमा यस्तो खानु खाने
अन्धेरीले झुकायो जस्तो छ रैया चाँदीको, रैया चाँदीको। अनि त्यसपछि के हो,
साइता बागलुङको मैया मादिको।
के भन्छ जय साहब?
फिसिङ गरिरहेको छ, माछा मारिरहेको छ मजाले बसेर वरिपरि।
एकछिन होइन, यहाँ खानु पर्यो।
लेकको ठुलो लेक छ, एक्टिभिटिजहरू धेरै भइरहेछ।
यति बिहानैदेखि साह्रै गर्मी छ है आज।
अँ
अदरवाइज
मैले त याद नै गरेँ।
बाबु त्यो
हाम्रो यहाँ
के भयो?
अङ्गुर खाने प्रोग्राम चलिरहेको छ। अङ्गुर पनि यति गुलियो यति गुलियो यति गुलियो कि यो अस्ट्रेलियामा, ओहो
लिची जस्तो फ्लेभर आइरहेको छ।
लिची जस्तो फ्लेभर,
मिठो।
साह्रै मिठो। जय साहबले खाइस्या हो अङ्गुर?
हजुर, खाएँ।
अरू दिस्यौ न अलिकति, देऊ न।
अँ भयो।
अब हामी यहाँ ताजा ताजा अङ्गुर खाँदै अब हामी बिच साइड भिजिट गर्न जाँदैछौँ। भर्खरसम्म एकदम गरम भएको थियो, तर अहिले चाहिँ हामी यहाँ बिच साइड आएको हुनाले सारा हावा आएको छ। ए लेकै भन्नु न ल। ए समूह कहाँ खोइ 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 ए यो चाहिँ समुद्र होइन, एउटा लेक हो।
सानी।
यहाँ मान्छेहरू बिहान जस्तै आइरहनु भएको छ, बसिरहनु भएको छ, बोटहरू चल्दैछन्, एकदम दैनिक जनजीवन चलिरहेछ। हजुर
फिसिङ गरेर फिसिङ
हजुर, ए ऊ पर चाहिँ फिसिङ गरिरहनु भएको छ, बोटहरू जाँदैछ। जय होस् सबैको। अङ्गुर खाँदै बलियो र रसिलो अङ्गुरको चाहिँ मजा लिँदै हामी यहाँ बिच साइडमा आउँदैछौँ।
त्यो फिसिङ नेट
यो डोरी त्यो उसको फिसिङको माछा मार्ने डोरी हो। ल एकदम रमाइलो छ वातावरण।
त्यो नि लेकको पानीको दुईवटा कलर देखिन्छ, एउटा यहाँ लेकको होला, उता समुद्रको मिक्समा जस्तो देखिन्छ कि।
ए समुद्र मिक्स, त्यहाँ दुई थरी छ है। यहाँ दुई थरी पानी देख्न सकिन्छ। यो पुलभन्दा अलिकति उतापट्टि अर्कै कलर छ, यतापट्टि अर्कै कलर छ। वास्तवमा हामी यहाँ यो लेक हेर्न आएको कि अङ्गुर खान आएको मैले छुट्याउन सकिनँ। ल भनिदेऊ त छोरी, के गर्न आएको हामी?
हामी हालेर राखेको थियो।
अघिसम्म अङ्गुरमा थियो आँखा, अहिले चाहिँ सम्म उता हेर्न थाल्यो। खोइ एउटा ल फोटो है त, एउटा फोटो खिच्छौँ है हामी। खोइ समूह देखा पर। यहाँ पर लेकमा दुईटा पेलिकनहरू स्विमिङ गर्दैछ। यहाँ रमाइलो छ वातावरण। एउटा यहाँ अनौठो के हो देख्दैछु, यो स्वान हो कि के हो बसिरहेछ। नजिक जान्छु, यो उड्दो रहेछ कि उड्दो रहेछ, हेरौँ है त। के भने तिमीले?
यसले हो माछा खाने।
यसले यो माछा चोर बकुल्लो हो त।
सिगाल होइन के यो?
कसले भन्यो त तिमीलाई सिगल भनेर?
हेर्छ त्यो कति लामो घाँटी।
यहाँ चाहिँ डराउँदैनन् चराहरू यहाँ अस्ट्रेलियामा, यो मार्नु नहुने रहेछ यहाँ, त्यही भएर यिनीहरू चाहिँ डराउँदैनन्।
त्यो माछा माथिबाट आएर देखेपछि कर्लपै
हामी यहाँ नजिकै छौँ तैपनि यो डराउँदैन।
उड्दै उड्दैन।
माथि पनि उड्दैछन्।
डर लाग्यो। कहाँ गयो त्यो निकै
एउटा ट्र्याप हानेर तल पेलिकन गयो माछा खानलाई। अर्को तिनवटा पेलिकनहरू बसिरहेछन्, माछा बोकेर बसिरहेछन् यहाँनिर। त्यो कता पुग्यो ड्राइभ हानेर? हिजो मैले स्विमिङ पुलमा हानेको थिएँ, यसले लेकमा हान्दो रहेछ। खै छोटो छोटो कहाँ आयो खै?
अब आइसक्यो, अब बाहिर आउँछ।
एउटा ठुलो पेलिकन चाहिँ माथिबाट उडेर आएर यहाँ पुलमा जाँदैछ। टुङ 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 टुङ। ल आएर ल अब अन्त जाउँ न त। अब यो लेक साइड हेरियो होइन, लेक हेरियो।
सिगाल बन्नलाई
अब हामी ल हामी चाहिँ अब सेली बिच जाउँ ल, समूह जाउँ ल।
सेली बिच गइन्छ होला, सेन्ट्रल कोस्टको सेली बिच।
अब हामी सेली बिच जान्छौँ है त।
छोरी
अनि तपाईँहरूलाई हामी त्यहाँ के के गर्छौँ, त्यहाँ के के एक्टिभिटिजहरू देखिन्छ त्यो यहाँहरूलाई देखाउँदैछौँ। Keep watching Varishtha entertainment.
त्यही हो,
हामी जान लाग्यौँ भनेर यिनीहरू बाई बाई गर्दैछन् चुचुक
बाई बाई गरेर
यही हो, त्यो त्यो पानी त्यही हो।
तेर्साएर।
ए पानीभित्र गएको त्यो।
हेर्छ नि सानो
यो अघि पानीमा जुन गएको थियो, यो चाहिँ यहाँ आएर चाहिँ कताबाट माछा खाएर भुँडी चाहिँ एकदम चाहिँ ड्याम कि ड्याम पारेर यहाँ आइरहेछ। अरू समय जाउँ न त, धेरै ठाउँ जानु छ।
सानो
हेलो जाउँ। जय साहब केही भन्न चाहनुहुन्छ? अहिले के भन्दै हुनुहुन्थ्यो, मैले सट्ट काट्दैछु।
त्यही अब के अरे सेन्ट्रल कोस्टको चाहिँ हामी सेली बिचमा जाँदैछौँ भनेको।
हजुर
म्यानलीमा पनि छ अर्को सेली बिच नै, त्यहाँ घुम्न जाने भनेको छ।
हजुर, अहिले स्याली बिच पो जाने भने मैले त यहीँ यतापट्टिको एकचोटि त्यहाँ जाउँ न भने जाउँ।
हजुर, यहीँकै हो त्यो।
सेन्ट्रल बसको
ए ल ल हस् हस्। अर्को पौडेर आयो ग्रुपमा मेसिनलाई माछा खाएर। ल गर्मी कतिको भइरहेछ?
ठिकै छ, एसी चलिरहेको भएर।
यता निरौलाले धेरै गर्मी भएको छ।
छैन
चितौरा खाँदै हो, स्वेक स्वेक गर्दै।
त्यताबाट
हामी यहाँ स्याले बिच साइडमा आइसकेका छौँ।
हेर्छ नि त्यहाँ, त्यहाँ हेर्छ नि त्यहाँ। ल
यहाँ कुकुर चाहिँ बल्नेलाई कुद्दैछ, कुदेर लिएर आउँदैछ। यतातिर चाहिँ अस्ट्रेलियनहरू चाहिँ एकदम कुकुरको सोखिन रहेछन्। यहाँ अर्को ब्युटी डग चाहिँ पसल राखेको छ अरे, यहाँ मजाले चाहिँ बसिरहेको छ। सामान कुरेर हो कि रेस्ट गरे हो थाहा छैन। यहाँ धेरै गर्मी रहेछ। हामी चाहिँ यहाँ धेरै बेर टिक्नु सकौँला जस्तो लागेन। तिमीले के भन्दै थियौ?
कसले उहाँ यहाँको खाना बनाउनु चुलो धरी त्यहाँ राखिदिएको छ, हेर्छु न।
के हेर्नु भने तिमीले? यहाँ चाहिँ जहाँ जहाँ बिच हुन्छ, जहाँ जहाँ पार्क हुन्छ, त्यहाँ चाहिँ अस्ट्रेलियन गभर्मेन्टले त्यहाँ चाहिँ त्यो पकाउनुको लागि चुलोहरू, धारोहरू विभिन्न किसिमको चाहिँ म्यानेज गर्दै आउँदो रहेछ। अब त्यो बाथरुमहरू एकदम राम्रो व्यवस्था।
ऊ पका।
के हेर्दै हो समूह? के हेरेको? केही त केही हेरे होला नि। यहाँ परबाट बोट आइरहेछ। अब यो समुद्र कहाँसम्म हो, कहाँसम्म थाहा छैन, एकदम टाढा टाढासम्म छ। अहिले हामी सेन्ट्रल कोस्टको स्याले बिचको साइडमा छौँ। तल बिच साइडमा धेरै मान्छेहरू चाहिँ समुद्रको मजा लिइरहनु भएको छ। यो समुद्र यति ठुलो छ कि यसको कल्पनै गर्न सकिन्न, कहाँसम्म छ कहाँसम्म। जमिन सकियो, समुद्र सुरु। यहाँ धेरै गर्मी भएको कारणले गर्दाखेरि हामी त्यति बस्न सकेनौँ। अब हामी यहाँबाट अन्तै जाँदैछौँ। अब यहाँ गर्मीले गाह्रो भयो, हामी अन्तै जान्छौँ। अब कहाँ जान्छौँ हामी ज्वाइँ साहब?
अब हामी गसफोर्ड एरियातिर जान्छ होला
ल जाउँ।
खाना खानलाई।
हस्, हामी यतिखेर यहाँ सेन्ट्रल कोस्टबाट अब खाना खानको लागि गसफोर्ड जाँदैछौँ नेपाली रेस्टुरेन्टमा। र यहाँको हामी जहाँ पुग्छौँ, जता जान्छौँ, यहाँको सिस्टम हेर्दाखेरि खटक्क मन काटेर मन चसक्क दुख्छ। यहाँ सम्भव छ त हाम्रो देशमा यस्तो विकास किन सम्भव छैन?
अब
सम्भव त अवश्य छ, अवश्य छ, अवश्य छ। आज नभए भोलि, भोलि नभए पर्सि हाम्रो देश पनि यस्तै विकास हुन्छ, हुन्छ, हुन्छ। होइन त ज्वाइँ साहब?
हजुर भइहाल्छ नि, त्यही सिस्टम चेन्ज भएपछि सबै हुन्छ, व्यवस्थापन हुनु पऱ्यो।
हेर्छु न, अब जता गयो एकदम चाहिँ सफा सुग्घर छ, हरियाली छ होइन। अब त्यस्तो काहीँ चाहिँ अब त्यस्तो केही गोलमाल काहीँ केही छैन। जहाँ गयो रमाइलो, जहाँ गयो रमाइलो, विकास नभएको कहीँ ठाउँ छैन। अनि छोरीको, मामुको, समुको भनाइ के छ?
केमा
हाम्रो देश पनि कुनै न कुनै दिन यस्तै विकास हुन्छ हुन्छ भन्ने कुरामा
मलाई विश्वास छ छिट्टै हुन्छ।
छिट्टै हुन्छ। अनि समूहको
ठिकै हुँदैन,
हुन्छ, रूपाको
धेरै हुँदैछ बिस्तारै, अब हुन्छ, अलि वर्षमा राम्रो गर्छ।
आशा गरौँ छिटै विकास होस्, छिटै छिटै सुशान्ति होस्, छिटै समृद्धि आओस्। र हामी नेपालीहरू काम गर्नको लागि होइन, भिजिट गर्नको लागि चाहिँ विदेश जान सक्छौँ। एकदम शुभकामना हामी सबै नेपालीलाई। हामी जहाँ जान्छौँ कि त एकदमै ठुला ठुला कमर्सियल घरहरू छन्, कमर्सियल बिल्डिङहरू, कि भने एकदम यी चटक्क परेका साना साना है, कहीँ जस्ताले छाएका, कहीँ झिङ्गटीले छाएको, एकदम सानो सानो चुटुक्क परेका घरहरू एकदम फराकिला बाटाहरू, असाध्यै राम्रो।
सिसामा त छोप्दै भने हुन्छ खाएर जस्ता छैन टाइल हो जस्ता 100।
यहाँ पनि पुरै हेर्नुहोस् न, यी सबै झिँगटीका साना साना घरहरू, एक तले घर, प्राय जसो एक तले घर, कहीँ कहीँ दुई तले घर, त्यसपछिका ठुला घरहरू चाहिँ अपार्टमेन्ट। यता पनि त्यस्तै छ। हेर्नुहोला सारा। अब हामी जाँदैछौँ खाना खानलाई नेपाली रेस्टुरेन्ट। अब हामी जाँदैछौँ खाना खानलाई नेपाली रेस्टुरेन्ट। ए भन भन भाइ हो, नेपाली खाना खाने हो। हजुर चाहिँ देउसीले नभनिस्यो, बाटो हेर्छ्यो, अलि गाडी साडी चाहिँ धेरै छ। ए रातो माटो, ए चिप्लो बाटो भनेर हामी जहिले पनि हामी चाहिँ नेपालमा चाहिँ हामी भैली खेल्छौँ, हामी चाहिँ अब त्यहाँ है तिहारमा रमाइलो गर्छौँ।
नभन्नु, चुप लागेको छु, नभन्नु।
अब ए भन भन भाइ हो, ए चिल्लो बाटो, फराकिलो बाटो, एकदम विकास भएको हाम्रो देश छ। यता पनि राम्रो, उता पनि राम्रो, समृद्धि हाम्रो नेपालमा भयो। ए समृद्धि हाम्रो ए नेपालमा भयो भनेर कहिले भन्न पाउने होला।
हजुर वरिष्ठ हस्त नमस्ते।
रमाइलो लोकेसनबाट हामी यतिखेर गुज्रिरहेका छौँ।
समूहले खाइरहेको छोरी देखाइदेऊ छोरी, समूहले खाएको हेर्छौ बाबा।
एकदम फराकिला फराकिला बाटाहरू छन्।
बन्द बन्द बन्द।
अब हामी खाना खाने बेलामा पुग्ने बेला भयो। यहाँ एकदम सानो एउटा मार्केट रहेछ, तर व्यवस्थित। एउटा गीत गाउँ त, नेपाली गीत गाउँ त एउटा, ल कसको स्वर राम्रो छ गाउँ त। 1 2 3 go।
पछ्यौरी
कति हो तिमीले तानेर
फकाउन
नखोज सोझै ठानेर।
है है फकाउन नखोज सोझी ठानेर।
मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी
ओइ ओइ,
पछ्यौरी च्यातियो।
अब फेरि गाउँ त,
अब कुन गीत गाउने?
भोगो कान्छा भनौँ न,
ल ल त्यही गाउँ है त, ल गाउ गाउ गाउ, फेरि लाइट आइसक्यो अगाडि।
मलाई आउँदैन।
नगरास मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर
खै आएन अब त्यस।
बोलाउन नखोज
सोझी ठानेर,
फकाउन नखोज।
सोझी ठानेर, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, कति छ कति छ ए बरै,
तिम्रो माया कति छ नलाउ पछि हल्लाइको मरेको छैन मायाका जान्छु तिमीलाई पिरतीमा बैना पिरतीमा बैना ए
ए बरै, ए बरै
सालको पातको टपरी हुने बराई नहुने सल्लाइको
हुने ए बरै।
हल्लाइको
तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको।
अब
पुराना माया वाटी मेरो वाटी।
हामी एकदम रमाइलो लोकेसनबाट अगाडि बढिरहेका छौँ।
एउटै कालो।
जहाँ पुग्यो त्यहाँ विकास, जहाँ पुग्यो त्यहाँ समृद्धि, जहाँ गयो त्यहाँ सिस्टम राम्रो, एकदम राम्रो, एकदम राम्रो। आहा, कत्रो ठुलो बिल्डिङ हो।
हामी यहाँ गसफोर्डमा ओर्लेर अब खाना खान जाँदैछौँ नेपाली रेस्टुरेन्टमा। छोरी के खान्छ त तिमी?
खाना खै के के छ मेनु?
खाना समूह के खान्छ?
समु के खाने राजा?
मलाई थाहा छैन के छ र त।
हजुर पहिला हेर्ने के के छ बुझ्ने अनि खाने होइन त?
नेपाली फुड मोमो त्यस्तै छ। अँ।
ल जाउँ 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 सब यता हो।
उसलाई जनवरी भएपछि डिसेम्बर पो हुन्छ।
हामी यहाँ नेप्लिज एसियन रेस्टुरेन्टमा आइपुगेका छौँ। अब खाना खान भित्र जान्छौँ।
ल
ठुलो रहेछ रेस्टुरेन्ट।
ओहो नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
आमामामामा कतादेखि आउनुभयो त?
हजुर
नमस्ते, हेलो, कलाकार हो नि त उहाँ त।
नमस्ते हजुर।
अन्त त्यही त कहाँबाट भेट भयो त हजुरसँग त?
हजुर हजुर, यो नमरी बाँचे कालेले साँच्चै भेट त हुँदो रहेछ नि होइन?
ए बाबा, जमानामा हेर्दै हेर्दै आएको कार्यक्रमका मान्छेहरू यता भेट हुन्छ अब
Welcome.
त्यही त त्यही त।
है। हामी त योभन्दा अलिक ठुलो होला तपाईँको कार्यक्रम हेर्दै आएको त।
ए त्योभन्दा भने मतलब मलाई त अन्त धेरै बुढो भइसकेछ भन्नु खोजे हो।
होइन, म अझै पनि बच्चा छु भन्नु खोजेँ।
ए ल ठिक छ। होइन बच्चा त कसरी भन्नु, ऊ बच्चा निकालिसक्नु भएछ, छोरो होइन त?
बच्चा त निकालेँ। हजुर हजुर, खुसी लाग्यो आमा।
ल ठिक छ, ल ठिक छ। हजुर
आजभोलि देख्दिनँ तपाईँलाई प्रायः जसो कुनै उसहरूमा।
म आजकल त्यति खेलेको छैन, फेरि यता भिजिटमा छु।
त्यही त, म देख्दिनँ म तपाईँ।
भद्रगोलमा हुनुहुन्थ्यो नि
हजुर अँ भद्रगोलमा।
हजुर,
पहिला, त्यहाँबाट त गर्नु भएन,
हजुर
त्यसपछि अहिले रिसेन्टली धेरै भयो मैले नदेखेको यहाँलाई।
धेरै भयो।
होइन आजकल म धेरै भयो नखेलेको।
मैले देखेको खुसी लाग्यो।
खिच्छ न नेपाली
बस्नु न, बस्नु बस्नु।
हस् हस् thank you. हस् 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 thank you.
Thank you, thank you.
यहाँ मजाले सजाएर राखेको छ नेपाली चरेसको थाल।
है उहाँले मिल्छ सर, तपाईँ र म सम्झनालाई फोटो लिनु मिल्छ?
यहाँ पनि मिल्छ हजुर मिल्छ। यहाँ पनि नेपाल झल्किने विभिन्न किसिमका पिक्चरहरू राख्नु भएको छ, एकदम राम्रो।
आउन पर।
यहाँ पनि सगरमाथाको छ भने ट्यान यहाँ चाहिँ बुद्ध भगवानको पिक्चर राख्नु भएको छ। वाउ। ए यहाँ पनि भक्तपुरको 5 तले यो रहेछ, नेतपोल भन्छ कि के भन्छ पनि। अनि यहाँ पनि कुमारीको पिक्चर। वाउ। यहाँ हामी के खाने कसो गर्ने भन्ने कुरो यहाँ अर्डर चलिरहेछ। यहाँ बहिनी अर्डर लिन आउनु भएको छ। नमस्ते। अब म चाहिँ यहाँ यो खिच्नमै व्यस्त छु। अनि कसले हजुरले फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो?
म त तपाईँको त्यो म त क्यामेराबाट तपाईँको त्यो बाहिरको त्यो लुक्स नि कमालको, त्यो हेयर स्टाइल तपाईँको सेम त्यस्तै पहिलाको जस्तो।
ए ल हजुर। म त्यस्तै, म जन्मिँदा नि यस्तै, अहिले नि यस्तै, मर्दा नि यस्तै मर्ने हो।
त्यसो नभन्ने होला, 5 दिन पर्छ।
ल खिचिहालौँ ल
मलाई उहाँसँग एउटा फोटो खिच्ने,
ल
उहाँ र मेरो भिडियो सम्झना। म त आमामा
ल खिचौँ ल, आउनुहोस् ल।
भिडियो फोटो
खोइ
उता उता छ त मेरो उता क्यामेरा भिडियो बोल्यो।
ल खिचौँ।
ल भाइ, thank you so much.
हस् ल, thank you, thank you so much.
म त धेरै ब्लेस भयो, म त ब्लेस भयो।
यहाँ आउँदाखेरि पनि जहाँ पुग्दाखेरि पनि नेपालीहरूलाई भेट भइरहेछ र एकदम खुसी लागेछ।
होइन, म त ब्लेस तपाईँहरूको जुन कलाकारिता हेरेर हामी त हुर्किएको मान्छे हो, हामी चाहिँ
हजुर
हो नि,
हजुर हजुर
अनेस्टली भन्नुपर्दा होइन,
सेल्फी एउटा
हजुर।
हामीले चाहिँ त्यस्तो
सेल्फी ल ल ल्याउँ सेल्फी।
यता हेर्नु न।
कतिको
हस् हस् हस्, thank you
होइन। अब एउटा सामाजिक
Thank you.
thank you. हामी भने नि यता आउनु न, यता आउनु न।
सञ्जालले तर
हामी जहाँ जाँदाखेरि पनि नेपालीहरूलाई भेट्दाखेरि गर्व लाग्छ। र अर्को कुरा के हो भने हामी अहिलेसम्म धेरै ठाउँमा गयौँ। हामी चाहिँ सिडनीमा बसेका छौँ, त्यहाँ भिजिट गर्न आएको।
ए
त्यहाँ सिडनीबाट हामी तपाईँको उता सिटीमा गयौँ। हामी सिटीमा पनि गएर हामीले रेस्टुरेन्टमै खायौँ, त्यहाँ दुईवटा नेपाली रेस्टुरेन्टमा। अनि पहिलो दिन हामी नेपालबाट आएको दिन एयरपोर्टमा छोरी ज्वाइँ नातिनी हामीलाई चाहिँ पिकअप गर्न जानुभएको थियो।
ए
त्यो दिन पनि हामी त्यहाँ गएर मुगलान थकाली रेस्टुरेन्टमा खायौँ। त्यसपछि हामी यतातिर आएको थियौँ, तपाईँको हामी कहाँ भने उल्लङ्घनमा आएको थियौँ, त्यहाँ पनि नेपाली रेस्टुरेन्टमै खायौँ। अनि हामीले हिजो पनि यहाँ हिजो चाहिँ हामीले घरमै खाएर आयौँ। आज पनि यसलाई के गसफोर्ड भन्छ, अब यो गसफोर्डमा पनि हामी यहीँ नेपालीलाई प्रमोट होस् भनेर सकभर नेपालीकै जाउँ भनेर हामी आएर खान्छौँ।
यो गसफोर्ड।
ल हस् हस्, thank you.
Thank you, thank you आइदिनु भएको। हस् हस्।
हस् हस्, thank you.
तर तपाईँको हम्बलनेस चाहिँ मलाई मन पर्यो।
हस् हजुर, thank you.
जस्तै हामीले सोच्दाखेरि एज अ हामी पुरानो भ्युवर्सहरूले सोच्दाखेरि चाहिँ हामीले कलाकारहरूलाई, ठुल्ठुलो कलाकारहरूलाई भेट्दाखेरि चाहिँ ओहो कहिले भेट्न पाउँला होइन, उहाँहरू कस्तो पो होला, जस्तो चरित्रमा छ, क्यारेक्टरमा छ, उस्तो छ कि छैन होला जस्तो।
हस्, thank you. हजुर हजुर
तपाईँहरू डाउन टु अर्थ हुनुहुँदो रहेछ क्या।
हजुर, thank you. हेर्नु मरिलानु के छ र हेर्नु।
मैले अस्ति भर्खर पनि हाम्रो यसमाजीसँग कार्यक्रम गरेँ मैले, अनि उहाँ पनि त्यस्तै नै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँलाई त्यस्तो जस्तो तपाईँले अहिले जसरी हुनुहुन्छ तपाईँ अहिलेको जेनेरेसनकोसँग तुलना गर्न मिल्दैन होइन।
हजुर
तर उहाँको त ड्रेसअप हेर्नु न अर्कै गर्थ्यो क्या, के के नै हुँदैछ।
हजुर,
तपाईँहरू सिम्पली एउटा सिम्पली छ, यसले चाहिँ छुन्छ क्या तपाईँहरूलाई।
हस् हस्, thank you. हजुर हस्, thank you.
Thank you so much, तपाईँले यति माया गरिदिनु भयो, thank you
हस् हस्, thank you. हस्, thank you.
है।
हस्। सायद हाम्रो अर्डर भइसकेको छ। अब हामी अर्डर वेट गरेर बसिरहेछौँ खाना खानको लागि। जय साहब, खाना अर्डर भइसक्यो हो त?
हजुर हजुर हजुर
आइसक्यो? ल ठिक छ।
हजुर भइसक्यो।
समूह यहाँ के के खाँदै थिइन् खै मलाई त नाम नै आउँदैन। के समूह, यसको नाम के हो?
Passion fruit mojito mocktail.
हजुर,
Passion fruit mojito mocktail.
अनि यो चाहिँ खाने, यो चाहिँ फाल्ने हो। यो के हो?
Mint.
Mint, नेपालीमा पुदिना।
होला नि।
ए ल ल ल ल, राम्रोसित छानेर खाऊ है, पुदिना खानुहुन्न फेरि स्वास्थ्यलाई खराब गर्छ। खाऊ न समूह अब।
मिठो छ? खै ल्याउ त हेरौँ, म पनि चाखौँ।
उसलाई मनपर्ने
ए आमा हो, के पारेको अनुहार थियो।
कस्तो छ खाइहेर त,
पर्छ नि त।
समूहले त बडो मिठो चिज खाँदो रहेछ नि त छोरी।
धेरै अमिलो छ के।
ज्वाइँ साहब,
हजुर
उसलाई अजिब गरिब ड्रिङ्कहरू मनपर्छ।
अजिब गरिब जे पनि खान्छ त्यसले।
यहाँ मेरो ज्वाइँ साहबको लागि
र हजुरको लागि
गोठ थकाली खाना र मेरो लागि पनि त्यही सेम गोठ थकाली खाना आइसकेको छ।
अर्को आयो भेज खाना।
समूह अझै पनि खाँदैछिन्।
यो खाना हजुरहरूको सेट हो कि खाना थप्नु मिल्नेवाला हो?
त्यसपछि तिम्रो चाहिँ के खाना हो त्यो निर्मला?
थप्नु मिल्छ अनि अलिकति जस्ट चार्ज $2।
यो भेज खाना हो, भेज।
थप्नु मिल्छ।
मेरो श्रीमतीको लागि भेज थाली।
यो चाहिँदैन लग्दा हुन्छ त्यो प्लेट।
हामी बोकेर हिँड्ने मान्छे चिल्ली चाहिँ।
अनि छोरी तिमीलाई के अर्डर गरे?
मोमो मोमो अर्डर समुलाई
मोमो। अनि समूहलाई
मोमो
के अर्डर गरे? समूह के खाने?
Chicken chilli.
Chicken chilli.
उसले ल्याएपछि
अनि मोमो?
मोमो पनि खाने रे।
ल,
आदि। होइन।
मेरो प्यारी नातिनीको लागि चिकन चिल्ली आइसकेको छ, आउन नपाए हाम्मा।
जम्मा
अब समूहलाई मोमो आउनु बाँकी छ, अनि छोरीलाई मोमो आउनु बाँकी छ।
आउ छोरी के
अब हामी चाहिँ खाउँ है त ज्वाइँ साहब।
हुन्छ बा सुरुलाई
ल, छोरीको र समूहको मोमो बाहेक हाम्रो अर्डर करिब करिब आइसकेको छ। अब हामी खान्छौँ है त। हस्, छोरीको लागि पनि मोमो
हरियो खुर्सानी
हरियो
आइसकेको छ।
ल्याइदिनु।
ग्रिन चिली कट गरेर ल्याउने कि सिङ्गल?
सिँगै होला।
सिङ्गल हुन्छ।
अब हामी खान्छौँ। आलु, अचार, प्याज, गाजर, काँक्रो, यतापट्टि गुन्द्रुकको अचार, यतापट्टि हरियो साग, यो दाल, यो तन्दुरी, अनि त्यसपछि यो गोठ, अनि यो चाहिँ पापडसँगैको
मोमो हजुरलाई मनपर्ने खालको मोमो
यो चाहिँ रामतोरिया उर्फ भिन्डी।
मिठो है।
छोरी उता मोमो खाँदैछिन्, यता ज्वाइँको खाना पनि खाँदैछिन्। ज्वाइँ साहब दाल हाम हाम।
दाल हो न।
दाल होइन यो मोमो झोल हो।
ल हामी अब सबैजना खाम। मलाई त जहिले पनि सुरुमा दाल र भात नै मनपर्छ, त्यही भएर अब पहिला चाहिँ आहा तातो तातो भात है, दाल र भात, दाल र भात। अब कस्तो रहेछ, मिठो छ कि छैन खाइहेर है त। वा मिठो, साह्रै मिठो। आहा,
घरमा बनाएर मिठो।
तातो तातो भात,
एउटा नान पनि रहेछ।
हरियो सागको साथ।
बाबुलाई अस्ति भने भएर।
ल अब हामी खान्छौँ है।
लसुन हो कि प्याज हो?
प्याजहरू प्याजहरू पच्छ कि छैन हेर्न।
सानो सानो छ।
नखाएर चिसो भयो जस्तो भयो। भोलि बनाउनु कि पर्सि बनाउनु?
भोलि नै बनाएछ बिग्रिन्छ अब।
भोलि यस्तो रे, उसले खानेकुरा पकाउनु छ नि त धेरै,
भातको साथमा
त्यो हुन्छ बुझ्दैन बनाएर
त्यो त सबैलाई पुग्दैन नि त, फेरि ल्याउनेहरू।
यति दिने
तन्दुरी रोटी पनि।
भेराइटी भएपछि यति खान्छ त खानु एक त मान्छे खान।
स्पेसल बोटबाट ल्याएको भन्नु त।
ल हामीले यहाँ यो नेप्लिज एसेन्ट रेस्टुरेन्टमा मजाले चाहिँ थकाली खाना खाएर अब हामी सिडनी जाँदैछौँ। जाउँ जाउँ साहब।
Let's go.
1 2 3 4 5 6 7 8 9 go। खाना खाएर भनेको खाजा खाएर भएछ, हड्डी नभएको जिबिरो कतातिर गएछ। या या या।
गीत बन्द।
हामी यहाँ एकदमै रमाइलो वातावरणबाट यहाँ समुद्रको छेउबाट हामी अब सिडनी जाँदैछौँ। अब हामी उकालो चढ्दैछौँ, अस्ट्रेलिया आएर खानासम्म खाएर सड्दैछौँ। खाने बेलामा कति छिट्टो छिट्टो ओ इट बढ्यो झन् त्यो भन्दा नि छिट्टो। खाने बेला आँखा देखिन्न, वेट बढेको हाम्रो छेकिन्न। या या हो कि होइन भन्नु न सबले। या या।
या।
हामी जङ्गलको बाटो हिँड्दैछौँ।
माथि कोचको गाडी जाँदैछ।
अगाडि के को हो त्यो टेस्ला होइन?
पुल्स
ज्वाइँ साहबले मलाई सोध्नु भएको थियो त्यो कारको, मैले बिर्सेँ। अडी अडी
त्यो अगाडि चाहिँ यो गाडी
या अडी, यो अडी निर्मला काम नगरिकन धेरै खाएर सडी, समूह हाम्रो कति छिटो बढी, राम्रोसँग पढी। अब मैले चाहिँ आज लाउन बिर्सेछु घडी। यस्तो ताल भयो भने कहिले पनि मलाई नदिनु धोकाधडी, होइन त ज्वाइँ साहब?
हजुर,
त्यही त जहिले पनि।
वरी र पारी साह्रै घना जङ्गल, बिचमा दुईतर्फी विशाल हाइवे।
यो तल चाहिँ पुरानो बाटो छ,
हजुर,
कहिलेकाहीँ यहाँ पुरै स्टपै भयो भने त्यो बाटो युज गर्छ।
ए यता ठुला ठुला पर रक्स देखिँदैछ, यतातिर ठुलो लेक छ, यता दुईतर्फी गाडी आइरहेछ। अब यो ठुलो लेकको माथिबाट यो पुलबाट हामी अगाडि बढ्दैछौँ।
एक्सिडेन्ट
दुवैतिर ठुला ठुला रक्स सकियो। अब अगाडि एकदमै फेरि घना जङ्गल, एकातिरबाट जाने अर्कोतिरबाट आउने। हामी नेपाली चाहिँ यही हेरेर रमाउने होइन त छोरी?
अँ।
समस्वती बिचरा थकाइ लाग्यो।
अत्यधिक गर्मी भएको कारणले गर्दाखेरि हामीले अब आजको भिजिटलाई बिट मार्दै अब घरतिरै जाने निर्णय गऱ्यौँ, किनकि यहाँ 38 डिग्रीभन्दा पनि बढी गर्मी छ। त्यही भएर अब हामी आज चाहिँ अब भिजिट कार्यक्रमलाई अन्त्य गर्दै अब हाम्रो वासस्थानतर्फ जाँदैछौँ। फाइनली हामी हाम्रो वासस्थानमा आइसकेका छौँ। हामी हिजो यहाँबाट निस्केका थियौँ। हिजो गएर हामी कहाँ बस्यौँ? हामी
Central Coast.
Central कोस्टमा बस्यौँ। त्यसपछि त्यहाँ रमाइलो गऱ्यौँ। बेलुकी साँझ हामी त्यहाँ चाहिँ हामी सी साइड भिजिट गऱ्यौँ, बिच साइड के अरे लेफ्ट साइड, त्यो योभन्दा अघिल्लो भ्लगमा गइसक्यो। र आज हामी बिहान उठेर हामी चाहिँ लेक साइड गएर घुमेर खाना खाएर यसो डुल्दै रमाइलो गर्दै हामी यहाँ आइसकेका छौँ। गाडी मेरो ज्वाइँ साहबले चलाए पनि श्रीमतीले साह्रै थकाइ लाएर एकदम त्यो 12 कोस लामो चाहिँ हाई गरिसक्नु भएको छ। ल अब एकदम गर्मीको कारण हामी यहाँ धेरै बोल्न सक्ने अवस्थामा पनि छैनौँ, किनकि यो गर्मीकै कारणले गर्दाखेरि बाँकी भिजिट कार्यक्रम हामीले चाहिँ त्यसलाई चाहिँ थाती राखेर हामी घरमै आएर चाहिँ रेस्ट गर्ने हामीले निर्णय गऱ्यौँ। ल किप वाचिङ वरिष्ठ इन्टरटेनमेन्ट। ल ज्वाइँ छोरी Nirmala केही भन्नु छ?
Thank you very much.
Thank you, नमस्ते।
Bye bye, नमस्ते।
Thank you, bye.